यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल सृजनशील संसारमा स्वागत छ। आजको यस भिडियोमा तपाई धेरै ग्राहकहरूले सोध्नु भएको प्रश्न, क्वारीहरूको बुझ्न खोज्नु भएको कुराको एउटा समस्याको समाधान लिएर आएको छु। ग्लोबल स्मार्ट प्लसमा तपाईले पिन नम्बर बिर्सनुभयो भने पिन नम्बर कसरी फर्गेट गर्ने, ब्याङ्क नगइकन घरमै बसेर आफैले त्यो पिनलाई चेन्ज कसरी गर्ने भन्ने कुराहरू फ्रिक्वेन्टली सोधिराख्नु भएको हुन्छ। त्यसको जवाबको लागि मैले आज एउटा भिडियो बनाउन गइरहेको छु। अब ग्लोबल स्मार्ट प्लसको लगइन पासवर्ड तपाईलाई थाहा छ, तपाईँ लगइन गरेर तपाईले यसरी ड्यासबोर्डमा जान सक्नुहुन्छ। ग्लोबल स्मार्ट प्लसको ड्यासबोर्डमा जान सक्नुहुन्छ। अब ग्लोबल स्मार्ट प्लसको ड्यासबोर्डमा गइसकेपछि माथि तपाईँको मेरो यहाँ माथि हाई नरेश भनेर आएको छ, तपाईँको आफ्नो नाम आउँछ, हाई आउँछ, यहाँतिर यो लेखेको आउँछ। यसमा यो फोटो जस्तो चित्र छ, यो फोटोमा चाहिँ क्लिक गर्नुहोला। यो फोटोमा क्लिक गरेपछि तपाईँको यस्तो ड्यासबोर्ड तपाईँले पाउन सक्नुहुन्छ। अब तपाईँले पिन नम्बर बिर्सनु भएको छ, त्यस्तो हो भनेपछि तपाईँको सेक्युरिटी एन्ड प्राइभेसीमा जानुहोला। 4 नम्बरमा सेक्युरिटी एन्ड प्राइभेसी छ, त्यसमा गइसकेपछि तपाईँको 3 नम्बरमा चेन्ज ट्रान्जेक्सन पिन छ, त्यसपछि ट्याक्क त्यसैको मुनि तल रिसेट ट्रान्जेक्सन पिन भनेर छ। तपाईँले ट्रान्जेक्सन पिन बिर्सिनु भएको हो भने रिसेट ट्रान्जेक्सन पिनमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ ट्रान्जेक्सन पिन रिसेट गर्नलाई दुईटा कुरा रिक्वायर्ड हुन्छ यहाँ। एउटा तपाईँको सिटिजन नम्बर अथवा डेट अफ बर्थ, यो अप्सनल हो, दुईटामा एउटा चाहिँ तपाईँसँग हुनुपर्छ, किनकि नत्र त अरू मान्छेहरूले पनि अनअथराइज पर्सनहरूले पनि तपाईँको ट्रान्जेक्सन पिन रिसेट गरेर ट्रान्जेक्सन गर्न सक्छन्। त्यो हिसाबले चाहिँ तपाईँको सिटिजनसिप नम्बर सिलेक्ट गरेर पनि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। सिटिजनसिप नम्बर राख्नुहोला, सिटिजनसिप नम्बर थाहा छैन भने डेट अफ बर्थ राख्नु। डेट अफ बर्थमा दुइटै अप्सन छ तपाईँको, एडीमा पनि राख्न सक्नुहुन्छ, बिएसमा पनि राख्न सक्नुहुन्छ। तपाईँलाई जुन सजिलो हुन्छ, एडीमा राख्ने भए एडीमा राखेर अगाडि बढ्नु होला, बिएसमा राखेर अगाडि बढ्नुहुन्छ भने बिएसमा चाहिँ तपाईँको चाहिँ अगाडि राखेर अगाडि बढ्नु होला। यो नेक्स्ट गर्नु होला। नेक्स्ट गर्दा तपाईँको यो त सिबिएससँग मिल्नुपर्छ। ब्याङ्क तपाईँले खाता खोल्दाखेरि अथवा खाता खोलिसकेपछि तपाईँले केवाइसी अपडेट गर्दाखेरि ब्याङ्कमा दिएको तपाईँको भ्यालिड डकुमेन्टमा भएको डेट अफ बर्थलाई नै चाहिँ यहाँ चाहिँ मान्य हुनेछ। त्यो मिलेपछि मात्रै तपाईँको ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुनेछ। यति गऱ्यो भने तपाईँको चाहिँ ट्रान्जेक्सन पिन बिर्सेको अवस्थामा घरमै बसेर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट ब्याङ्कमा नगइकन, कुनै फर्म नभरिकन, कुनै पनि झन्झटिलो प्रक्रिया बिना नै तपाईँले ट्रान्जेक्सन पिन रिसेट गर्न सक्नुहुनेछ। धन्यवाद। अरू तपाईँहरू यससँग सम्बन्धित ब्याङ्किङसँग सम्बन्धित कुनै पनि तपाईँका जिज्ञासाहरू छन्, प्रश्नहरू छन् भने तल कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको अल ट्याबमा क्लिक गरिदिनु होला, ताकि तपाईँले भोग्नुभएका विभिन्न ब्याङ्किङ समस्याहरूको समाधानका भिडियोहरू मैले अपलोड गर्ने बित्तिकै तपाईँहरू समक्ष एउटा जानकारी नोटिफिकेसन जाओस् र तपाईँलाई ब्याङ्किङ कारोबार गर्दाखेरि आइपर्ने समस्याहरू समाधानको लागि एकदमै सहज होस् भन्ने तरिकाले मैले भिडियोहरू अपलोड गर्ने गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ, तपाईँका जिज्ञासा प्रतिक्रियाहरू दिनु होला। धन्यवाद।